सबैजनालाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म नुहाउँदैछु मुक्तिनाथको 108 धारामा। यहाँ चाहिँ नुहायो भने चाहिँ मैले नगरेको पापहरू पनि सबै मेटिन्छ भन्ने चाहिँ यहाँको विशेषता छ है। यहाँको धार्मिक स्थलको कुराहरू गर्ने हो भने त 101 छ है, गरी साध्य छैन र मलाई धेरै पनि थाहा छैन। म चाहिँ यहाँ चिसो पानीमा 108 धारामा नुहाउँदै हिँड्दै गरेको छु बिस्तारै बिस्तारै। मलाई चाहिँ अब चिसो भयो, अब चलो भन्दै दौडिँदै गएँ म। एकदमै चिसो भयो कि बिस्तारै जान्छु भन्ने मेरो सोच थियो, तर सकिएन। सास चाहिँ अलि अप्ठ्यारो होला जस्तो लागेर म दौडेँ। अनि दौडिसके पछाडि उतातिर गएँ। यहाँ चाहिँ अब नुहाएर बल्ल पूजा गर्ने रहेछ यहाँको है। त्यही माथि अब हामी भनेको अब टप बोइजले अब टप बोइजको टी सर्ट लाएर मुक्तिनाथ जस्तो ठाउँमा 108 धारामा नुहाउँदै यहाँ चाहिँ एक चुब्लुङ्ग हाने, अनि त्यस पछाडि फेरि गएँ। खासमा यहाँ चाहिँ 3 चुब्लुङ हान्न पर्दो रहेछ, तर मलाई थाहा थिएन। अनि मेरो अडियन्सहरूले भनेपछि बल्ल थाहा भयो। म चाहिँ सुरु सुरुमा एक चुब्लुङ मात्रै हानेर गएको थिएँ। अनि यहाँ साइडको अडियन्सहरूले करायो कि यहाँ दुई पटक दुई पटक अझै भनेर, अनि दुई पटक मुखमा डुबाइकन दिएँ चुब्लुङ। यति भन्दै मेरो यो सर्ट भिडियो यहीँ।